नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली विषयको पाठ 8 मा रहेको वर्षा कविताको उच्चारण र लयबोध गर्न गइरहेका छौँ। वर्षा कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित उत्कृष्ट कविता हो। यो कविता मन्दाक्रान्ता छन्दमा लेखिएको छ। कवि देवकोटा प्रकृति प्रेमी कवि हुन् र यस कवितामा पनि उनले प्रकृतिको वर्णन गरेका छन्। नेपाली भाषामा धेरै कवितात्मक कृतिहरू दिएर महाकविको उपाधि पाउने देवकोटामा आशु कवित्व शक्ति रहेको छ। उनी मानवतावादी र स्वच्छन्दतावादी कविको रूपमा परिचित छन्। देवकोटाले लेखेको वर्षा कविता नेपाली साहित्यको प्रकृति वर्णनमा आधारित कविता हो भन्दा फरक पर्दैन। कविताको लयबोध गर्नुभन्दा पहिले कवितामा रहेका कठिन शब्दहरू उच्चारण गर्नुपर्ने हुन्छ। यस कवितामा पनि केही कठिन शब्दहरू छन्। शब्दहरू आधा शब्दलाई, आधा अक्षरलाई पुरा अक्षरको रूपमा पढ्नुपर्ने अवस्था रहेको छ। जस्तै रत्नलाई रतन, नतर्सुनलाई नतरसुन भनेर पढ्नुपर्नेछ। कवितामा छन्द मिलाउनका लागि कविले यस किसिमले को प्रयोग गरेका देखिन्छन् र यो कवितामा रहेका केही असजिला शब्दहरूलाई म यहाँ लेखेको छु। भाइ बहिनीहरूलाई बाँकी अरू शब्दहरू पनि आफूले नजानेका छन् भने टिप्न म निर्देशन दिन्छु र साथै यी शब्दहरू मसँग सँगै भन्नका लागि अनुरोध पनि गर्दछु। वायुपङ्खी, वायुपङ्खी, पाङ्रा, पाङ्रा, घर्सी, घर्सी, खर्कियो, खर्कियो, झिल्के झिल्का, झिल्के झिल्का, प्रकृति कलिलीन, प्रकृति कलिलीन, फरफर, फरफर, लत्रिँदो, लत्रिँदो, लाखौँ, लाखौँ, मोतीलुङ, मोतीलुङ, पोल्टो, पोल्टो, रतननिधि, रतननिधि, स्नेह, स्नेह, झरझराइन, झरझराइन, आशङ्काले, आशङ्काले, पङ्ख, पङ्ख, नतरसुन, नतरसुन, स्वर्ग छाना, स्वर्ग छाना, लरबर, लरबर, चकरिँदो, चकरिँदो, प्राणी, प्राणी, अमृत लहरी, अमृत लहरी, फस्टिने, फस्टिने, दौरामा, दौरामा, जलधि दुहिता, जलधि दुहिता, साम्य, साम्य, कारुण्य, कारुण्य, आनन्द लुट, आनन्द लुट, पृथ्वी फल्लिन, पृथ्वी फल्लिन, रोप्लान, रोप्लान, दृक बिजुली, दृक बिजुली, तृण, तृण, प्रभु हृदयको, प्रभु हृदयको, सङ्गीत, सङ्गीत, बिजुले, बिजुले, शरद ऋतुमा, शरद ऋतुमा, लच्किँदा, लच्किँदा, वृक्ष, वृक्ष, स्वर्ग पीयूष, स्वर्ग पीयूष, दर दर दर्के, दर दर दर्के, पिउन, पिउन, उफ्री, उफ्री, प्राप्तिको, प्राप्तिको, कल्पनाको भाड, कल्पनाको भाड, सुख जलधिमा, सुख जलधिमा, सम्झी सम्झी पिच्छमा पिच्छमा रङ्गधारे रङ्गधारे। विद्यार्थीहरू, यी शब्दहरू बाहेक अरू शब्दहरू पनि छन् भने यहाँहरूले निर्देश दिनुहुनेछ र हामी उच्चारण गर्न सिक्नेछौँ। हामी कविताको लयबोधतिर जाँदैछौँ। कविता मन्दाक्रान्ता छन्दमा लेखिएको छ। यो कविता मन्दाक्रान्ता छन्दमा लेखिएको कविता हो। मन्दाक्रान्ता छन्दमा 17 अक्षरको एक पाउ हुन्छ भने 4 पाउको एक श्लोक हुन्छ। यसमा म, भ, न, त, त गण र अन्तिम दुई अक्षर दीर्घ हुन्छन्। अथवा यसमा म, भ, न, त, त गण हुन्छ अनि अन्तिम दुई अक्षर दीर्घ हुन्छन्। 17 अक्षरको एक पाउ हुन्छ। म, भ, न, त, त अनि अन्तिममा दुई अक्षर दीर्घ गु गु। अथवा सुरुका 4 अक्षर दीर्घ हुन्छन्, त्यसपछिका 5 अक्षर ह्रस्व, त्यसपछिका दुई अक्षर दीर्घ, त्यसपछि ह्रस्व, फेरि दुई अक्षर दीर्घ, फेरि एउटा ह्रस्व अनि अन्त्यमा दुई अक्षर दीर्घ हुन्छन्। अथवा प्रत्येक पाउको छैठौँ, चौथो, छैठौँ र सातौँ अक्षरमा विश्राम हुन्छ। यसमा सुरुका 4 अक्षर दीर्घ, त्यसपछिका 5 अक्षर ह्रस्व, त्यसपछिका दुई अक्षर दीर्घ अनि एक अक्षर ह्रस्व, त्यस्तै फेरि दुई अक्षर दीर्घ र एक अक्षर ह्रस्व भई अन्त्यमा दुई अक्षर दीर्घ हुन्छन्। छन्दलाई लयबद्ध रूपमा वाचन गर्दा ह्रस्व अक्षरलाई छिटो र दीर्घलाई केही ढिलो उच्चारण गरी नियमानुसार विश्राम गर्नुपर्ने हुन्छ। हामीले यहाँ दीर्घको स्थानमा ना र ह्रस्वको स्थानमा न राखेर गुनगुनाउँदै जाँदा लय निस्किन्छ। हामी यहाँ अभ्यास गरौँ। मन्दाक्रान्ता छन्दमा चारवटा सुरुका अक्षर दीर्घ, पाँचवटा ह्रस्व, त्यसपछि दुईवटा अक्षर र दीर्घ अनि एक अक्षर ह्रस्व, फेरि दुई अक्षर दीर्घ, एक ह्रस्व र दुई अक्षर दीर्घ हुन्छन् भनेर हामी यहीँ पढिसक्यौँ। अनि दीर्घ अक्षरमा ना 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 र ह्रस्वमा न न न न राख्दै हामीले अब गुनगुनाऔँ। ना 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 ना। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्ग्रा गर्सी शिखर गरजी थर्कियो आसमान। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्ग्रा गर्सी शिखर गरजी थर्कियो आसमान। यही लयमा अब हामी सबै कविता पढ्दैछौँ। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्ग्रा गर्सी शिखर गरजी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाडा, चुली नागिन प्रकृति कलिलीन देखिँदै दूर टाढा। चुली नागिन प्रकृति कलिलीन देखिँदै दूर टाढा। फरफर पार्छिन् चदर लुका लत्रिदो मेघ होइन, लाखौँ मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुडिन गई शैलमा झरझराइन्। एउटा मोती लुङ चुँडिन गई शैलमा जरजराइन्। आशंकाले बुरबुर गुणै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू नतरसुन् गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिर चकरिँदो चिल होला बेर। त्यसै ओर्ली चिर चकरिँदो चिल होला अबेर। धुली खोला सलल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलधि दुईता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन् सलिल कलिली दानले छापिएर, गाई रोप्लान् चपल बयसी दृक बिजुली लिएर। बाली राम्रो तृण तिहरा वर्ष राम्रो कबुली, पारावार प्रभु हृदयको छुट्छ सङ्गीत केली। पारावार प्रभु हृदयको छुट्छ सङ्गीत केली। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, बढ्दै राम्रा फल तरुहरू पाउँछन् भन्न चाख। बारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ। मेरो इच्छा यति छ यति हो नील आदेश भाइ। लौ लौ गाओ दल दल बनै वृक्ष उठ सारा, बर्से गैंटा गट गट गरी स्वर्ग पीयूष धारा। दर दर दर्के अमित कणिका पिउन लागिन् दराले, उफ्री नाची चल बिटप पाउने छौ जराले। उफ्री नाची चल बिटप पाउने छौ जराले। यो बेला हो रस मिलनको प्राप्तिको यो चाड, यो गानाको गगन जनको कल्पनाको बाड। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्गधारे। झन्डा सम्झी मुजुर मन भई पृच्छमा रङ्गधारे। हस्त, नमस्कार।